भनेको विदेशमा गएर पसिना बेचेर होइन, विदेशमा गएर पसिना बेचेर होइन, अब प्रविधिको विकास गर्दै, टेक्नोलोजीको विकास गर्दै अब हामीले टेक्नोलोजीमा विकास गर्ने अनेकौं खालका गुगलहरू हामीले निर्माण गर्ने युवा पुस्ताको विकास गरेर अब नलेज बेचेर हामीले खाने, पसिना बेचेर होइन। मुलुक समृद्ध बनाउने भनेको नलेज बेचेर। फेसबुक जस्ता गुगलहरू धेरै निर्माण गर्ने युवा पुस्ता तयार हामीले गर्नुपर्छ। धेरै सफ्टवेयरहरू निर्माण गर्ने युवा पुस्ताहरू हामीले विकास गर्नुपर्छ। अनि त्यसपछि तिनै हाम्रा बुद्धि नलेजहरू बेचेर अब आफू समृद्ध बनाउने, मुलुकलाई समृद्ध बनाउने दिशामा हामी अगाडि बढ्नुपर्छ। सधैँ अर्काको गोठालो भएर, सधैँ अर्काका भेडा चढाएर, सधैँ अर्काको कुल्ली बनेर मुलुक समृद्ध हुँदै हुँदैन। त्यसैले अब समृद्ध मुलुक बनाउनको निम्ति प्रविधिको प्रयोग, पढाइमा पनि, शिक्षामा पनि प्राविधिक शिक्षा, जीवन उपयोगी शिक्षा, व्यावहारिक शिक्षा आजको आवश्यकता। अब सरकारले त्यो दिशातर्फ क्रम चाल्दैछ। विगतका शिक्षा नीतिहरू सबै परिवर्तन गरेर हामी अगाडि बढ्दैछौँ। अब भूमिका क्षेत्रमा पनि, भूमि व्यवस्थापनका क्षेत्रमा पनि हामी नयाँ ढङ्गले काम गर्दैछौँ। सरकारले
तराईज्यूलाई महिला माछा पालन महिला समूहका अध्यक्ष सुनिता बोटलाई लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर गवई माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भोला प्रसाद चौधरीज्यू, गणेश कुमार श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक ज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
यो सिमरेनी बस्ती भन्ने ठाउँमा र यो 4 नम्बर साधु कुमरोजको 4 नम्बर वडामा पर्छ, त्यस्तै वडा नम्बर 1 को हरनारीमा पर्छ, त्यस्तै वडा नम्बर 7 को पहिला सिसानीमा, यो छिटफिट अरू वडाहरूमा पनि सुकुम्बासी बसोबास गरेको छ। र यो 47 साल विशेष गरिकन 47 सालदेखि लिएर बसोबास गर्दै आएको।
आसन ग्रहणको लागि हार्दिक सम्पूर्ण सेयर सदस्यज्यूहरू शुभचिन्तक
धेरै महत्त्वपूर्ण कार्यक्रममा जानुपर्नेछ। त्यो कार्यक्रम सकिएन भने उस्तै पर्दा बस्नुपर्छ, बस्दा मेरो धेरै बिग्रिन्छ। यस्तो अवस्थामा तपाईँहरूसित भाषण त के गर्ने, सुरेन्द्र पाण्डे यहीँको जनप्रतिनिधि, उहाँ बोलेपछि अरूको बोल्नुपर्छ। दोर्जे लामा यहाँभन्दा पल्लोपट्टिको क्षेत्रको मन्त्रीज्यू प्रदेशको, उहाँ कति व्यवहारिक कुरा गर्नुहुन्छ त्यो तपाईँहरूले सुन्नुभएकै छ। कृष्णजी तपाईँहरूकै प्रतिनिधि, उहाँ त्यस्तै तपाईँहरूको मेयर लालमणि, म त 64 सालमा सँगै हामी संविधान सभामा थियौँ। यस्ता धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू भएको यो क्षेत्र, उहाँहरूका धेरै कुरा सुन्दा र लाभान्वित हुनुभएका तपाईँ सबै जनसमुदायहरूको अगाडि मैले धेरै कुरा आज गर्न नपर्ने भयो भन्ने नै लागेको छ। त्यसले समयको हिसाबले फेरि फाइदा भयो, समय पनि थिएन। रहित समाजको परिकल्पना, शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकता सहज ढङ्गले परिपूर्ति गर्ने समाज हो समाजवाद। त्यसैले अब हामी समाजवादमा जान जनस्तरदेखि हामी अभियान चलाउनु पर्छ भनेर समृद्ध नेपाल सुखी नेपालीको नारासहित वर्तमान सरकार अगाडि बढेको छ।
तयारी अवस्थामा रहिदिन म अनुरोध गर्दछु र धन्यवाद दिदीबहिनीहरू, धन्यवाद।
भन्ने हिसाबले युरोपियन युनियन
यो खैरानी नगर
सरकारले भन्यो एउटा सरकार र सहकारी अब साझेदारी बन्यो, अर्को सरकार सहकारी बजार समृद्धिको आधार। हामी यो नाराका साथ सबै सहकारी संस्थाहरूलाई समृद्धिको अभियानमा सामेल बनाउने योजनाका साथ अगाडि बढेका छौँ। त्यसैले कानुनी खालका जटिलताहरू हामी तोड्दैछौँ, जे कानुनी जटिलता छन् त्यसलाई परिमार्जन गर्दैछौँ। अरू व्यावहारिक कार्यान्वयनका निम्ति अब हरेक सहकारी संस्था समृद्धिको अभियानमा जोडिन पर्छ, उत्पादनमा जोडिन पर्छ हामीले भन्यौँ, किनकि लामो समय हामीले आन्दोलन गऱ्यौँ, परिवर्तन गऱ्यौँ। अब हामीले राजनीति।
उद्घाटन समारोहका अध्यक्ष, राज्यले सहकारीलाई तीन खम्बे अर्थतन्त्रको एउटा खम्बा हो भन्यो। अब हामीले सहकारी मार्फत मुलुकको समृद्धिको निम्ति अभियान चलाउन पर्छ भन्दै सरकार र सहकारी अब साझेदारी, हामी यो हिसाबले अगाडि बढेका छौँ। सहकारी बजार यो नारामा गोलबन्द गरेर समृद्धिको अभियान सञ्चालन गर्छौँ र यो समाजबाट सबै सबै प्रकारका गरिबीको अन्त्य गरेर छाड्छौँ भन्ने हाम्रो संकल्प छ। किनकि सबै खालको गरिबीको अन्त्य नभइकन समाजवादमा पुग्नै सकिँदैन। त्यसैले अबको बाटो यो हो। हामी युवा क्लब बनाउला, हामी महिला क्लब, आमा समूहहरू बनाउला, त्यसका साथमा दाजुभाइहरूका विभिन्न संस्थाहरू बनाउला। सहकारी हामी बनाइरहेका छौँ। जे जे संस्था बनाए पनि अब सबै संस्थाको काम भनेको जनताको जीवन बदल्ने, जनतालाई खुसी बनाउने, जनतालाई सुखी बनाउने र जनतालाई समृद्ध बनाएर साँच्चै समाजवादमा पुग्ने अबको बाटो। अब सबै सबै हामी त्यो अभियानमा जानुपर्छ। विकास पनि जनप्रतिनिधिले मात्रै होइन, विकास गर्ने ठेक्का जनप्रतिनिधिको मात्रै होइन। जनप्रतिनिधिले सहजीकरण गर्ने, जनप्रतिनिधिले सहजीकरण गर्ने, विकासका योजना छनौट गर्ने, पैसा हालिदिने, तर त्यसको नेतृत्व जनस्तरबाट भएन, हजुरहरूको तहबाट भएन भने माथिबाट पैसा हाल्दै गर्ने, तल कामै नदेखि 20 वर्ष, 25 वर्ष, 30 वर्षसम्म एउटा योजना सम्पन्न हुँदैन अनि आएका पैसाहरू पनि सबै सदुपयोग हुँदैन। यसको पछाडिको कारण सबै विकास बजेटमा जनसहभागिता भएन, जनताको चासो भएन। माग्ने कुरामा चासो हुन्छ, कार्यान्वयन गर्ने कुरामा चासो भएन। त्यसैले उही बालुवामा पानी फर्या जस्तो, नेताले पैसा हाल्छ कता जान्छ कता जान्छ, बालुवामा पानी फर्या जस्तो भयो। अब यसलाई पनि हामीले सच्याउनु पर्नेछ। तपाईँहरूलाई मैले हार्दिक आग्रह गर्न चाहन्छु, अब सबै जनस्तरबाट जबसम्म विकासको अभियानको नेतृत्व गरिँदैन हाम्रो मुलुकले प्रगति गर्दैन। अब जनता सामेल हुन पर्यो, जनताले निगरानी गर्न पर्यो, जनताले निरीक्षण गर्न पर्यो। काम नगर्ने ठेकदारका काम समातेर कारवाही गर्ने गरी तपाईँहरूले सिफारिस गर्न पर्यो। मेयर साहेब कुरा यही हो। त्यसो नगर्ने हो भने गाउँठाउँले पनि विकास हुन्छ। तराईमा त अलि सजिलो छ, हाम्रा पहाडका कुरा गर्नुहुन्छ भने त निकै जटिल छ। अब हामीले पहाडबाट विकास कसरी गर्न सकिन्छ भन्ने नमुना प्रस्तुत गर्दै पहाड छिचल्नु पर्नेछ, पहाडपछि हिमाल छिचल्नु पर्नेछ। त्यसैले अब विकासको मोडेल पनि नयाँ ढङ्गले हामीले छलफल गरौँ भन्ने आग्रह छ। हुन्छ अव्यवस्थितका समस्या के हुनुहुन्छ यही हो, यही बोलिदिएर पुग्ने हो मेयर साथमा त होइन न कृष्णजी, यति बोलिदिए सुकुम्बासीको के हुन्छ, भूमिहीनको के हुन्छ भन्ने मेरो आजको कुरो पुरा हुन्छ। मैले अरू केही भन्न पर्छ जस्तै लाग्दैन, सबैको जिज्ञासा त्यही छ, ज्ञापन पत्र दिनुभएको छ। अब समस्या कहाँ हो भने नेपालीको सम्पत्ति के? जमिन। नेपालीहरूको सम्पत्ति भनेको जमिन हो, स्रोत पनि हो, पुँजी पनि हो। त्यसैले आज जमिनको मूल्य आकाशीय हो। सानो हुनेले एउटा टुक्रा बेच्ने भने जीविकोपार्जन हुने ठाउँमा पुग्यो, नहुने हेरा हेरै गर्न पर्ने हो। घर बनाउन किन्न सक्ने अवस्था पनि भएन, धेरै आकाशीय छ। यस्तो अवस्थामा अबको विकासले जमिन सबै चिजको सम्पत्ति होइन, अब सम्पत्ति मान्छेको बुद्धि हो, मान्छेको नलेज हो। अब जमिन बेचेर होइन, अब नलेज बेचेर समृद्ध बन्ने दिशामा अगाडि बढ्ने अभियानको सुरुवात गर्नु, नम्बर 1। नम्बर 2, हामी परनिर्भर त धेरै छौँ, रोजगारीका सम्भावना छैन। अनि गाउँ बस्तीबाट यहीँ म उभिया छु, यही टोलबाट हाम्रा कति दाजुभाइहरू पुरै विदेशका खालिया जानुभएको छ, पसिना बगाउनु भएको छ, भेडा गगनचुम्बी महलहरू तल बसेर माथि फर्क्यो भने शिरको टोपी खस्ने महल बनाउने हाम्रा दाजुभाइ, कतारको त्यत्रो प्रख्यात एयरपोर्ट बनाउने, अब हामी कहाँ खोइ, हामी कहाँ खोइ, हामी कहाँ श्रमलाई सम्मान गर्ने वातावरण छैन। श्रमलाई सम्मान गर्ने वातावरण नभएपछि यहाँ गफ जोडेर बस्ने, त्यही गफ जोडेर खुट्टा थापेर चौतारीमा होटलमा बस्ने दाजुभाइ विदेशमा गएर त्यत्र काम गर्न सक्छ। काम गर्नेलाई स्याबास, पसिना बगाउनेलाई स्याबास, पुरस्कृत गर्ने सम्मान हुने कुरा गर्ने हो भने विदेशका गगनचुम्बी महल बनाउने हाम्रो दाजुभाइले नेपालमा बनाउन सक्दैन। त्यसैले पहिलो नम्बरमा श्रमलाई सम्मान गर्ने वातावरण बना। काम गर्ने त खान नपाउनेले हो, पसिना बगाउने खान नपाउनेले हो। म त हिजोको यो पृष्ठभूमिको मान्छे, मुखियाको छोरा, जिम्मालको छोरा, के के का छोरा छोरी, हामी त बसेर खाने हो भन्ने हो भने हामीले प्रगति गर्न सक्दै सक्दैन। त्यसैले अबको दिशा के? अबको दिशा भनेको विदेशमा गएर पसिना बेचेर होइन, विदेशमा गएर पसिना बेचेर होइन, अब प्रविधिको विकास गर्दै, टेक्नोलोजीको विकास गर्दै अब हामीले टेक्नोलोजीमा विकास गर्ने अनेकौं खालका गुगलहरू हामीले निर्माण गर्ने युवा पुस्ताको विकास गरेर अब नलेज बेचेर हामीले खाने, पसिना बेचेर होइन। मुलुक समृद्ध बनाउने भनेको नलेज बेचेर हो। फेसबुक जस्ता गुगलहरू धेरै निर्माण गर्ने युवा पुस्ता तयार हामीले गर्नुपर्छ। धेरै सफ्टवेयरहरू निर्माण गर्ने युवा पुस्ताहरू हामीले विकास गर्नुपर्छ। अनि त्यसपछि तिनै हाम्रा बुद्धि नलेजहरू बेचेर अब आफू समृद्ध बनाउने, मुलुकलाई समृद्ध बनाउने दिशामा हामी अगाडि बढ्नुपर्छ। सधैँ अर्काको गोठालो भएर, सधैँ अर्काका भेडा चढाएर, सधैँ अर्काको कुल्ली बनेर मुलुक समृद्ध हुँदै हुँदैन। त्यसैले अब समृद्ध मुलुक बनाउनको निम्ति प्रविधिको प्रयोग, पढाइमा पनि, शिक्षामा पनि प्राविधिक शिक्षा, जीवन उपयोगी शिक्षा, व्यावहारिक शिक्षा आजको आवश्यकता। अब सरकारले त्यो दिशातर्फ क्रम चाल्दैछ। विगतका शिक्षा नीतिहरू सबै परिवर्तन गरेर हामी अगाडि बढ्दैछौँ। अब भूमिका क्षेत्रमा पनि, भूमि व्यवस्थापनका क्षेत्रमा पनि हामी नयाँ ढङ्गले काम गर्दैछौँ। सरकारले नयाँ ढङ्गले भूमिको व्यवस्थापन गर्न भू उपयोग ऐन ल्याएको छ। हामीले जमिनको वर्गीकरण गर्यौँ, वर्गीकरण अनुसारको उपयोग गर्ने र भूमिबाट धेरैभन्दा धेरै उत्पादन लिने, एउटा भूमिको अधिकतम प्रयोग, अर्को उत्पादन वृद्धि, यो दुवै ढङ्गले व्यवस्थित गर्ने। अब हाम्रा आवास क्षेत्र कुन हुने, अब हाम्रा औद्योगिक क्षेत्र कुन हुने, अब हाम्रा व्यापारिक क्षेत्रहरू कुन हुने, अब हाम्रा कृषि क्षेत्रहरू कुन हुने, पर्यटकीय क्षेत्रहरू के हुने, हाम्रा पुरातात्विक महत्त्वको संरक्षण कसरी गर्ने कुन हुने। यहाँ पनि टिप्प मन्दिर, त्यहाँ पनि टिप्प मन्दिर होइन। अब निश्चित ठाउँमा मन्दिर बन्छन्, निश्चित ठाउँमा योगासन गर्ने आश्रमहरू बन्छन्। अब यसरी वर्गीकरण गर्ने र वर्गीकरण अनुसारको उपयोग गर्ने गरी भूमि व्यवस्थापनको क्षेत्रमा कानुन सरकारले बनाइसकेका छ। अब सुकुम्बासीका हकमा पनि हामीले सङ्कल्प गर्यौँ। विगतमा पनि धेरै पटक जमर्को गए। 51 सालको कम्युनिस्ट पार्टीको सरकारले सबभन्दा बेसी सुकुम्बासीलाई जग्गा दियो। त्यसपछि पनि प्रयत्न हुन्छ, एउटाले बनाउँछ, अर्काले विरोध गर्छ, अर्को गएर अदालतमा रोकिदिन्छ। एउटाले काम गर्दै गर्छ, पूर्जा दिने बेला भयो भयो भनेपछि सरकार परिवर्तन हुन्छ, जहाँको तहीँ रहन्छ। सायद त्यस्तो समस्या तपाईँहरूको यहाँ पनि भयो होला। यो पालिकाको 1 देखि 9 सम्म चौपट समस्या छ भन्ने मलाई बताउनु भएको छ। एउटा वार्ड 1 नम्बर वार्डदेखि 9 नम्बर वार्डसम्म नै चौपट समस्या छ भनेर भनिरहेको बेला हामीले अब कानुन बनायौँ। अहिलेसम्म सुकुम्बासीको समस्या समाधान गर्न, अव्यवस्थितको बसोबासलाई व्यवस्थापन गर्न कानुन बनेन, हामीले कानुन बनायौँ। अब जुनसुकै सरकार आओस्, यसलाई मान्दिन भन्न पाइँदैन। सार्वभौम सत्ता संसदले पास गरिसक्यो। पास गरेर जसको जमिनको टुक्रै छैन त्यो मानिसलाई पहिलो नम्बरमा, अहिलेसम्म पूर्जा नभएकोलाई पहिलो नम्बरमा पूर्जा थमाउने, जमिनको मालिक बनाउने काम यो सरकारले गर्छ। त्यसपछि अव्यवस्थित बसोबासीहरू जसले हिजोदेखि जोतभोग गरेर आउनुभएको छ, उहाँहरूको पनि हामीले निश्चित मापदण्ड।
यति दुईटा चिजले तपाईँको 1 देखि 9 त खैरेनीको कुरा हो। चितवनभरि अनेकन समस्या छन्, त्यो समस्याको समाधान गर्नको निम्ति सहयोग पुग्छ। अगाडि मलाई ज्ञापन
प्रस्तुत गरिदिनु हुन म सङ्गम महिला समूह कफियाका महिला दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। यसपछि छोटो त्यस कारणले
आय आर्जन गर्नुपर्नेछ। त्यसो भए हुनाले त्यसलाई मानव र जन्तुबिचको वन्य जन्तुबिचको व्यवस्थापन, द्वन्द्व व्यवस्थापन कसरी गर्ने भन्ने हिसाबले धेरै कुरा धेरै हामीले गर्दै यहाँ विगतमा पहल लिनुभएको छ। यसले छिटोभन्दा छिटो मूर्त रूप लियोस्। यिनी कुरा राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
चिन्जान गर्न पाउने, यहाँहरूको समस्या सुन्न पाउने यो मेरो एउटा अवसर हो। त्यसैले म धेरै खुसी व्यक्त गर्दै सुरुमै आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु।
म विक्रम महतो, सिमरेनिता, अनिल छेत्री, मनमाया तमाङ र सन्त कुमार ज्यूलाई अगाडि आएर माननीय मन्त्री
जे होस्, हामीले हेर्न पर्ने यो बस्ती रहेछ। यो महत्त्वपूर्ण बस्तीमा आउनको निम्ति धेरै प्रेसर सिर्जना गर्ने मिरा बहिनीलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। चितवनमा यस्तो उर्वरा जमिन बाटोमा आउँदै गर्दा म कुरै गरिनँ, दायाँ र बायाँ हेर्दै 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 आएँ। मलाई त पहाडकै रसिलो झझल्को लाग्यो, मैले भने धेरै महत्त्वपूर्ण ठाउँ रहेछ। यहाँको जीवनस्तरलाई माथि लैजानको निम्ति सजिलो हुने रहेछ भन्ने पनि परेको एउटा कुरा। दोस्रो कुरा, हामीले सहकारीमा उभिरहँदा समृद्धिको निम्ति एउटा अभियान चलाउनुहोस् भनेर भन्थ्यौँ। तपाईँहरूले सुरु गरिसक्नु भएको रहेछ। विभिन्न खालको
अध्यक्ष।
सुरु हुन्छ। कम्तीमा पनि 100 वर्ष हामीले फेरि ड्यामको बारेमा, फेरि बाढीको बारेमा चिन्ता लिइरहनु पर्दैन। त्यस कारणले यसबारेमा पनि मैले तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। त्यसरी यो जङ्गली किनारामा बस्ने मान्छेहरू हो हामी। हामीले लगाएका अन्न बालीहरू हामीले खान पाउँदैनौँ। यो सदियौँदेखिको समस्या हो। त प्रदेश सरकारका तर्फबाट गत वर्ष 15 करोड र यो वर्ष 13 करोड 20 लाख रुपियाँ छुटेको छ। जङ्गली जनावरहरूलाई हामीले व्यवस्थित गर्ने, किनकि हामी त्यहीँबाट जुन ठाउँमा जुन मान्छे जुन ठाउँमा बसेको छ त्यसैलाई देखाएर आय आर्जन गर्नुपर्ने छ हामीले।
उत्पादनको वृद्धि नगरी हुँदै हुन्न, ठुलो सङ्ख्याको पुँजी निर्माण नगरी हुँदै हुन्न। त्यसैले राष्ट्रिय पुँजी निर्माण गर्ने, सबै जनस्तरसम्म हामीले समृद्धिका अभियान सञ्चालन गरेर सबै जनहरूलाई उत्पादनमा सामेल बनाउने, उत्पादनमा सामेल बनाउँदै सबभन्दा तल्लो वर्ग कुन हो, सबभन्दा राज्यले ध्यान दिन पर्ने, जनप्रतिनिधिले हेर्न पर्ने समुदाय कुन हो, त्यो हिजोदेखि पिछडिएको व्यक्ति हो, हिजोदेखि पिछडिएको वर्ग हो। त्यसैले त्यो सीमान्तकृत समुदायदेखि पछाडि परेका जनजाति जाति सबै समुदायलाई राज्यको मूल प्रवाहमा सामेल बनाउँदै, विकासको मूल प्रवाहमा सामेल बनाउँदै अब समृद्धिको अभियान सफल बनाएर समाजवादमा